नायक सुब्बामा पास भइसकेकी छु।
यतिको चाहिँ हुनु पर्यो नि त जवान।
हाम्रो सब प्लानिङ भइसक्यो, ऊ पास पनि भइसकेन। हुन्थ्यो होला नि।
त्यही त नि, सबै रुँदैछु म चाहिँ।
5 करोडमा पाइँदैन। त्यति एउटा बाइबलसँग साटेर आएर यहाँ अहिले खोलाको डिलमा बस्छु।
हेलो साथीहरू, जय मसीह, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज म तपाईँहरूको सामुन्ने आइसकेको छु एउटा नयाँ भिडियोको साथमा। मेरो कपाल पनि बिग्रिरहेको छ क्या, भर्खर नुहाएर आएको नि त म चाहिँ। आज हाम्रो शनिबारको दिन, हामी चाहिँ चर्च जान लागिरहेका छौँ। आज हामी छिटो चर्च जाने भनेको हेर्नुहोस् न साथीहरू, ढिलो उठेपछि यस्तै हुन्छ क्या। आज लगभग हामी सुत्दाखेरि 3 चाहिँ बजिसकेको थियो। 3 बजिसकेको कारणले गर्दाखेरि अहिले यस्तो भइरहेको छ। अनि एकदमै ढुस्से लागिरहेको छ, वरिपरिको नजारा सक्नुहुन्छ है, कुहिरो लागेको छ एकदम। यो कुहिरो चाहिँ अहिले चाहिँ अलिकति देखिन सक्ने भएको छ, अघिसम्म चाहिँ हामीले आँखा पनि देख्न सक्ने अवस्था चाहिँ थिएन क्या कुहिरोले। अनि र पनि यत्तिकैमा म चाहिँ नुहाएको छु। काममा जानु थालिकन चाहिँ म नुहाएको चाहिँ छैन भन्दा नि हुन्छ सायद। चर्च जानुपर्ने हुन्छ। अनि हामी सबैजना आज फास्टिङमा हुनुहुन्छ नि, दिदीहरू आउनु भएको छ कि छैन भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। मुखबाट फुत्किहालेछ क्या, सङ्गीताले हेर्दैछु नि मलाई भन्नु पऱ्यो भनेको थिएँ, फेरि मुखबाट फुत्किहालेछ। माफी चाहन्छु, कोही पनि आउनुभएको छैन हाम्रोमा। चर्च जानेछौँ। अनि चर्च जानुभन्दा अगाडि चाहिँ म केही कुरा लेख्नुपर्ने छ क्या साथीहरू। के भन्दै गर्दाखेरि म चाहिँ यस्तो खालको मान्छे कि आराधना गर्नुपर्ने होइन, अनि तयारी नै गरेको छैन क्या। प्रार्थना त छ तर पनि प्रभुसँगको सङ्गति नै छैन। यस्तो मान्छेले आराधना गरेपछि प्रभु खुसी हुनुहोला त भन्ने कुरा चाहिँ तपाईँहरूले आफै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि प्रभु मसँग खुसी हुनुहुन्छ त। अब चाहिँ गएर म आराधनाको तयारी आज कुन भजन गीत गाउने भन्ने कुरा चाहिँ तयारी गर्न लागिरहेको छु। चाहिँ यो कुरामा विश्वास त छु कि पवित्र आत्माले के बोल्नुपर्ने हो, सो त्यसै समय सिकाउनुहुन्छ भनिकन। अनि ढिला नगरिकन अब धेरै म बात गर्ने छैन। हामी हतार टाइम छ, 20 मिनट बाँकी छ 9 बज्न। अनि 9 बजेपछि हाम्रो गाडी पनि आइहाल्छ। त्यो कारणले गर्दा म लेखिहाल्छु। अनि फेरि पनि तपाईँहरूलाई भिडियोमा देखाउने नै छु आज के कस्तो छ, हामी कसरी सङ्गति जान्छौँ भन्ने कुराहरू चाहिँ म भिडियोमा तपाईँहरूलाई देखाउने छु। त्यसले भिडियोको अन्त्यसम्म रहनु होला, भिडियो छोडेर नजानु होला साथीहरू। म चाहिँ यतिखेर बेला न बेला बसेको छु। अनि साथीहरू, मेरो नयाँ ब्याग, मलाई मम्मीले नयाँ ब्याग ल्याइदिनु भएको के कस्तो छ साथीहरू, कमेन्ट गर्नु होला। कलेज जानु छोडेँ तर यहाँनिर चाहिँ लेखेको छ स्कुल भनेर। कलेज त गएको छैन, के के हालेको छु के, भइरहेको फोहोर सबै थोक छ। फेरि मार्शल लगाएको छ। अनि एकदम हतार छ यस्तो, प्रभुले मलाई माफ गर्नुहोस्। अनि सबैजना उता गफ गर्दै हुनुहुन्छ क्या, म चाहिँ यहाँ तयारी गर्नको लागि आएको। अनि म तपाईँहरूलाई देखाएर लेखिहाल्छु ल, फेरि तपाईँहरूले नपत्याउनु सक्नुहुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ देख्न आएको। अनि मेरो आवाज सुनिराख्नु भएको छैन होला सायद, तर पनि ठिकै छ। ल साथीहरू, मैले चाहिँ तयारी गरिसकेको छु। अनि अब चाहिँ म तपाईँहरूसँग भेट्ने छु एकैचोटि रेडी भइसकिकन। तबसम्मको लागि वेट। ल गाइस, फाइनली हामी चाहिँ रेडी भइसकेका छौँ होइन। अनि यहाँ चाहिँ कोही कोही मान्छेहरू हुनुहुन्छ, आउन पाएको छैन, जान्छु भन्नुहुन्छ, रुँदैछु म चाहिँ। अनि त्यस्तो पनि गर्न मिल्छ त साथीहरू, हेर्नु न हाम्रो भिनाजु आएको भर्खर पनि भएको छैन कि जान्छु भनेर तयार हुँदै हुनुहुन्छ। अब 24 घन्टा त होइन, 3 घन्टा पनि भएको छैन क्या आइपुगेको।
24 घन्टा भइसक्यो।
मान्छेहरू पल्लो घर छिमेकीकोमा गयो भने त 3-4 घन्टा हराएर आउँछ भनेपछि उहाँहरू आउनुभएको त भर्खर 3-4 घन्टा हुँदैछ। हिजो राति आइपुग्नु भएको। अनि ऊ जान्छु भन्दै हुन्छ। भिनाजु गुम्लो कुटेर पनि हामीले बाँधिसक्यौँ। अनि भिनाजु जानु नै हुन्छ अरे, अब जाने मान्छेलाई रोक्नु त भएन होइन। यो बनाउनु पऱ्यो यहाँ सबैजनालाई भनेको। अब हिँड्ने बेलामा जाने भने पछाडि निराशा छायो क्या, अनि भिडियो पनि इफेक्टिभ भएन। त्यही पनि त बोल्नुहोस् तपाईँहरू के भन्न चाहनुहुन्छ, भिनाजु किन जानु मन लागेको यति छिटो?
घरमा काम छ नि त।
दुई शब्द। ल यता मम्मी पनि रेडी भइसक्यो यही।
ल त्यही लाउँछु अनि।
ढिलो भइसक्यो।
यही लाउने?
त्यो त अझै पो लाउने, यही लाउँछु। ल अनि फुलमाया दिदी आउनु नि भिडियोमा। दिदी जानेहरू त तपाईँहरू। ल केसिका जान, केसिकासँग भेट भएकै छैन। केसिकासँग चाहिँ हामी चर्च पुगेर भेट्नेछौँ। अहिले चाहिँ हामी मात्रै भेट हुँदैछौँ साथीहरू।
साँच्चै भेट्नुपर्छ ल चर्चमा पुगेर।
चर्चमा पुग्न बित्तिकै भेट्नुपर्छ है। ल दिदी केही भन्न चाहनुहुन्छ?
म त अब
हामी आज के गर्दैछौँ विशेष प्लान?
आज हाम्रो सेमिनारको लागि हामी होइन कुरा गर्दैथ्यौँ, पास्टर बुवासँग कुरा गर्दैछौँ।
सबैजना भेला भएर।
अनि सबै कुराहरू प्रभुकै इच्छामा छोडेका छौँ।
अन्त नि ल प्रभुको इच्छामा छ। अब के हुन्छ भन्ने कुरा हामी देखाउँछौँ होइन। भिडियो पनि हामी बिस्तारै लुकेर खिच्नेछौँ, बाहिर खुल्लम खुल्ला खिच्ने त आँट छैन, तर पनि अब यो भिनाजुको लुगा बोकेर हामी चाहिँ गइराखेको होला। ल जाउँ।
निराशालाई केटी देखिरहेको छ।
केटीलाई केटी नदेखेर केटा देखिन्छ त।
के छतमा उभिएर जानुपर्ने हो?
रेडी भइसक्नु भएको छ है चर्च जानको लागि। गाडी आइरहेको हुन्थ्यो, हामी साढे जानुहुन्छ अरे, हामी हिँड्दै हिँड्दै आउँछौँ ल। जाने मान्छेलाई हिँडाउनु पऱ्यो नि त।
जाने भनेर हिँडाएको किनारे।
अँ हो त नि।
हामी हिँड्छौँ।
साथीहरू, हाम्रो चाहिँ गाडी त्यहाँनिर छुट्यो अनि हामी चाहिँ जाँदैछौँ। गाडीमा अलिक नअटिने भइयो क्या, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ।
गाइजहरू, यो भिडियो चाहिँ अब एक वर्ष पछाडि, यो भिडियो चाहिँ अब एक वर्ष पछाडि आउँछ होला।
एकछिन।
तपाईँहरू हेर्न चाहिँ तयारी भएर बस्नु होला है।
केसिकाको डाइलग। दिदीले चाहिँ केसिकाको डाइलग भन्दै हुनुहुन्छ है।
ओइ दिलासा, यहाँ देखाउन, म कुद्छु।
बिस्तारै आइज ल। हामी चाहिँ गएको। अरू बेला साथीहरू तपाईँहरू थाहा छ नि त होइन, 10 बज्न 5 मिनट बाँकी हुँदा आउँछ। हाम्रो सङ्गति हुनको लागि 5 मिनट बाँकी भइरहेको हुन्छ क्या। तर आज चाहिँ सिटी छिटो आएछ, तर हामी सिटीमा जान पाएनौँ, जाँदैछौँ हिँड्दै हिँड्दै। भिडियो चाहिँ आज विशेष गरी हामी चाहिँ एउटा के को तयारीमा पो छौँ?
हामी सेमिनारको तयारीमा छौँ होइन।
ल।
हामी चाहिँ सेमिनारको लागि चाहिँ कुरा गर्न जाँदैछौँ होइन पास्टर बुवालाई। अब चाहिन्छ नि त ठाउँ, अनि त्यसको लागि विशेष गरी गई हामी पनि यहाँ आएको चाहिँ त्यसै कारणले हो।
त्यही त नि।
अनि आज सङ्गति पनि हामी गर्नेछौँ। प्रभुलाई महिमा होस् सबै कुराबाट।
त्यही त नि, अब हामी कतिखेर पुग्छौँ भन्ने चाहिँ थाहा छैन साथीहरू। आलीको बाटो हिँड्दैछु मैले चाहिँ। हामी लड्न सक्छौँ नि त, त्यही कारणले गर्दाखेरि लड्यो भने फेरि उठ्न सकिँदैन। यो भिडियोलाई चाहिँ हामी यहीँ राखौँ होला। अनि बाटोमा जब जब हामी राम्रो ठाउँ देख्छौँ तपाईँहरूलाई भिडियो अन गरेर देखाउने नै छौँ। तबसम्मको लागि दिदीहरूलाई अब हिँडाउनु पऱ्यो नि त, तर घर गइहाल्ने मान्छेहरूलाई।
अनि ठुलो ठुलो इमेजिन गर्नु पऱ्यो होइन त, राम्रो कुराको त्यो त नराम्रो होइन नि त, लोभ पनि होइन क्या त्यही भने।
ल है, हाम्रो दिदीको चाहिँ जागिर खुल्न आँटेको छ साथीहरू।
गाई चाहिँ उता।
हेप्ने मान्छेहरूले भन्नु।
अनि होइन त, भन्दैन नि तपाईँ आफै भन्नु, तपाईँले पैसा कमाउनु भने अहिले तपाईँको आफन्तहरू नि तपाईँलाई घृणा गर्ने आफन्त बोनी तामाङले के भन्नु हो कि होइन भन न।
त्यही त नि,
अहिले तपाईँसँग पैसा छ भने तपाईँलाई अहिले यो यस्तो जात बे गरौँ भन्ने मान्छेहरू पनि आउँछन् कि आउँदैनन्, यति कुरा याद गर्नु कि भोलि गएर उनीहरू नै हाम्रो शरण पर्छन्। साँच्ची भनेको।
धनीहरू पनि होइन,
उनीहरूलाई त्यो थाहा छैन नि त, हुन्छ नि त होइन। त्यति बेला जे भए पनि हामीले सुसमाचार सुनाउन सक्छ।
त्यही त नि,
अहिले त बोल्दै बोल्दै उता फर्किन्छन् होइन, त्यस्ता मान्छेहरू पनि हुन्छ नि।
प्रभुले आशिषको ढोका खोल्नुहुन्छ।
अनि लाग न यहाँ दिलासा पास भइन रे, दिलासा नायक सुब्बामा पास भएकी छिन् गाइजहरू है।
सपनामा पढ्न चाहिँ थाहा छैन,
अब उसको यहाँ नाम निक्लिसकेको छ उसको।
नाम निक्लिसकेको छ
लास्टमा चाहिँ
अभि। ल ल
गाइज अब दिलासा नायक सुब्बामा पास भइसकेकी छिन्। अब उसको चाहिँ क्या के भन्छन्, पास भएर अब उसको चाहिँ त्यहाँ जानु बाँकी छ।
खदा पनि लागिसकेको छ, केसिकाले लगाइदिएको खदा।
अनि म पनि अब म चुप लाग न, म चाहिँ झन् कुन पोस्टमा छु भन्नु परेन।
ए
म चाहिँ अब त्यहाँ उसको फाइल बोक्ने के हो अब त्यो त मलाई असिस्टेन्ट इङ्ग्लिसमा पनि बोल्न आउँदैन भने मलाई राख्ने हो कि होइन गाइज होइन, तर म बस्छु, म बस्नु पऱ्यो नि उसको रेखदेख गर्न।
असिस्टेन्ट दायाँ हात। हाम्रो भेना।
अब कस्तो मान्छे हुन्छन् के हुन्छन् होइन, भरे धोका देला नि, तर म दिन्न नि त, त्यही भएर म हुन्छु।
त्यही त नि, अब साइन मात्रै गर्नु भने तपाईँले सबै पढ्नु पऱ्यो।
उहाँ चाहिँ अब यहाँ, उहाँ चाहिँ अब गाडी
अहिले त हिँड्दै जानु।
कुदाउने, अब अर्को यहाँ छैनन्, उसले चाहिँ के गर्ने अरे, चिया सिया बनाउने पकाएर खुवाउने अर्कै। हाम्रो सब प्लानिङ भइसक्यो, ऊ पास पनि भइसकिन। अब यहाँभन्दा होइन
पास चाहिँ फेरि लास्टमा सपनामा भएको अरे।
सपनामा
होइन, विपनामै हो, के को सपनामा? त्यो सपना त विपनाको लागि हो नि त।
अबको कति वर्षमा?
अनि राम्रो सपना आउँदैछ नि त त्यो विपनाको लागि हो। दिलासा पास भइसकेको छिन्।
त्यही त नि, प्रभुले देखाउनु भएको होला।
हामी अब रमाउँ, खुसी हौँ, प्रार्थना गरौँ।
अनि बधाई दिनु होला साथीहरू।
हेत्तेरिका, म त आनन्दित भइसकेँ, साँच्चै भइसक्यो जस्तै लागिसक्यो।
तर गाडी चाहिँ दिएनन् क्या, पास हुनु बित्तिकै बिचरा किन झन् नि गाडीहरू नै हिँड्दै जानु परिरहेको।
के हो?
गाडीलाई फोन गरेको गाली गर्दा थपक्क हिँड्दै आउने, त्यहाँनिर गाडी किन चाहियो तिमीहरूलाई, टाइममा हिँडेर आइपुग्ने अफिस भन्दै गाडी खायो।
एक दुईचोटि त तिमीहरूको जाँच गर्नु परेन भनेर भन्दै हुन्छ होइन।
कस्तो
म पनि फाइल बोकेर हिँड्छु, के जेसुकै होस् हिँड्छु।
त्यसपछि
भोलि पर्सि त्यसो प्रतीक्षाको फल मिठो हुन्छ नि त गाई चाहिँ। आम्मामा कारमा सरर चुप लागेको
उयो यस भनिदिनु त त्यस्तो गाडीमा हामी हिँड्दैछौँ अर्कोचोटि।
भन्नु। न न न न न न एसी हुन्छ गर्मीमा पनि, आमामामा यही छ आराम मान्छे।
अहिले त घाममा हामी हिँडिरहेको छौँ साथीहरू, बिहानसम्म ढुस्से थियो। तर अबको त्यो केही दिनमा प्रभुले त्यो हाम्रो सपनाहरू पनि पुरा गर्नु नै हुनेछ होला नि त।
अहिले चाहिँ घाम लागेको छ। हो त नि, त्यो त हुन्छ नि पुरा। चुप लाग न, तिमीले जुन इच्छा गर्यौ त्यो हुन्छ क्या। त्यहाँ हामीहरूले हामी पनि त्यहाँ त्यस्तै गऱ्यौँ भने, हामी पनि त्यहाँ उसको फाइलमा बोक्दै थियो भने कस्तो हुन्थ्यो होला नि।
त्यही त नि सपनामा।
देख्छु कस्तो हुन्थ्यो होला मान्छेले त। अब त्यो भयो जे भने त उसको ठुलो मान्छे हुँदाखेरि त मलाई पनि सम्मान गर्छ नि त होइन। सम्मान मतलब राम्रो बोल्छ नि त, जेसुकै नगरे पनि राम्रो बोल्छन्।
हो त नि।
मेरो अब कोही मान्छे आउँछ नि त, मैले चिनेको नि आउँछन् होला है त्यहाँ त्यति बेला है। अब तिमी यहाँ होइन, यहाँ सुन न, तिमी यहाँ भनेर भन्दैनन्।
उनीहरूको काम चाहिँ फ्रीमा गरिदिनुपर्छ, हामी घुस लिनु हुँदैन।
घुस लिने बिचरा।
घुस चाहिँ लिनु हुँदैन। के घरिघरि त लोभ, तर लोभको आत्मालाई हामी हाबी हुन दिँदैन।
घुसको कुरा आउँदैन यहाँ। घुस त लिनु हुँदैन कि, घुस त लिने होइन, किनभने हामीले होइन
हात गलो साथीहरू।
घुस त लिनु हुँदैन। जे होस् ऊ चाहिँ भयो दिलासा भएन भने म घुस लिन त दिँदै दिँदिनँ नि।
त्यही त नि, प्रार्थनासहित
भरे तिमीले
उसले त्यहाँ
जाँदिहाल्नुहुन्छ, फाएर हालिदिइहाल्नुहुन्छ दिदीले मलाई, फेरि म चाहिनँ क्या।
खाएर दियो, फेरि भुक्लिकै डऱ्यो घुस त कहाँ।
ऊ सिटीको मान्छेहरू आइसक्नु भएछ है, हेर त साथीहरू
यत्रो बाहिर।
गाइस हाम्रो स्कर्पियो अगाडि जाँदैछ, देखाइदिला।
गयो। यही स्कर्पियोले हामीलाई गाली गरेको थियो अघि,
अघि यसले गाली गर हामीलाई हिँडायो
तर उनीहरूलाई थाहा थिएन नि हाम्रो नाम निस्किसकेको भनेर, त्यही भएर गाडीमा चढ्न दिएको थिएन क्या।
थाहा नभएर, थाहा पाएको भए त हो।
अहिले पनि हामीले त्यहाँनिर थाहा पाएको थियो भने सबै उत्रेर हिँड्दै आएर हामीलाई चढाउँथ्यो।
तपाईँहरू जानुहोस्, आउनुहोस् आउनुहोस् भन्थ्यो होइन। चाहिँ हामीले सेवा गर्नुपर्छ नि त, अनि हामीले दुःख पाए पनि त्यस पछाडि त उहाँहरूले बुझिहाल्नुहुन्छ नि,
अँ तपाईँको क्यामेरा समातेर बोल्नु नि।
उहाँहरूले हाम्रो लागि कति दुःख गर्नुभएको छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ नि त। ए उहाँहरू यस्तो मान्छे हुँदै गर्दाखेरि पनि हाम्रो लागि यति गर्नु भने अहिले अब जुन भोट आउँदैछ होइन, भोट लाउने जो व्यक्तिले राम्रो गर्छ त्यसलाई त चुनी चुनी मान्छेले दिन्छ नि त होइन।
त्यही त नि।
जति उसले गरेको छ, कता के के गरेको छ भने हो, अरूको लागि हित सम्झिने मान्छेको चाहिँ जहिले हित हुन्छ, भलाइ नै हुन्छ। त्यसैले हामी अरूको लागि भलाइ गर्न छोड्नु हुँदैन। त्यही भएर उहाँहरूलाई भलाइ गरेको हामी हिँड्दा केही हुँदैन, हाम्रो खुट्टा परमेश्वरले दिनुभएको छ है।
त्यही त, उनीहरू हामी चिनेन क्या, प्रवेशलाई पनि त चिनेको थिएन नि मान्छे,
त्यही त, नचिनेको क्या को हो भनेर। अब उहाँ यस्तो ठुलो मान्छे हुनुहुन्छ उहाँ, हामी अनि यहाँनिर जे भए पनि हामी उहाँसँग हिँड्न पाएको छौँ, तर उनीहरूलाई थाहा छैन।
हामी चाहिँ
अहिले थाहा थियो भने उनीहरू नि हिँड्थे है निक्लिएर, जेसुकै होस्।
त्यही त।
आज जे होस् खत्रै राम्रो कुरा हामी त जे होस् यस्तो अरे नि त, हामी त्यो ठाउँमा नपुगे नि अगाडि नै विश्वास, तर हामीले सोच्नु पर्यो अरे हामी त्यहाँ एक दिन पुग्छौँ त्यो समयमा क्या।
अन्त साथीहरू ल बधाई दिन चाहिँ नबिर्सिनु होला है।
अलिक समय भएको छैन नि त अहिले पुग्ने।
अस्ति नै कस्तो याद आयो फेरि। गाइजहरू कस्तो खतरा टेन्ट टाँगेछ नि। अनि त्यही त नि टेन्ट हाउस त नि कस्तो राम्रो बहिनीहरूले बनाएको, वाउ दिन त टेन्ट हाउस बसौँ बसौँ लाग्यो कि।
टेन्ट हाउस मलाई त यो राम्रो लाग्यो, तिनीहरू त भविष्यमा टेन्ट हाउस खतरा बनाउने रहेछ नि गाइस।
अन्त नि हौ थियो नि कि कस्तो राम्रो साथी थियो त्यो, गयो त हालो कि छैन।
किन तपाईँ नि हिँड्नु न।
भाइ त छ बोल्दै बोल्दैन थियो, नभए त्यत्रै भए पनि साथी हुन्थ्यो बिचरा।
ल फेरि चित्त साथी भएन भनेर किन र, हामी चाहिँ के हो त अनि,
मिनाजीको साथी भएन हाम्रो, तर प्रभुले जुटाउनुहुन्छ साथी मिनाजीलाई छिट्टै, निराश नहुनुहोस्।
हामी पनि साथी नै त हो नि होइन
अन्त नि
सबैजना।
अनि मैले साथी होइन भनेको, म त कति बेस्ट साथी हुन्थ्यो भनेको।
अनि के त अनि
सँगै हात समातेर हिँड्दै गर्दाखेरि मिनाजीलाई पनि लाग्यो होला नि त।
त्यही भएर होला नि।
ल प्रभुले साथी पनि मिनाजीलाई जुटाइदिनुहुन्छ। अन्त नि घोषणा गर्छु म अर्कोचोटि भिनाजुहरू चर्च जाँदै गर्नु हुँदाखेरि चाहिँ हामी बाइकमा बसेर भिडियो बनाउँदै गइराखेको हुन्छौँ।
हुन्छ।
आज चाहिँ हिँड्दैछौँ कि फेरि जति छिटो हिँड्न खोज्छौँ पुगिँदै पुगिँदैन, यत्रो बेर भइसक्यो। कस्तो हाँस उठ्दो गाडी आयो पछाडि। सन
हाँस्यो अहिले हाँसेको बेला बनाऊ, अहिले सुतेर भर्खर उठेको।
हो हाँसेको छैन अहिले, हाँसिहाल्छ नि भाइ। जय मसी हाँस्यो
बोरामा एउटा भुँडी, एउटा उचा, एउटा भुँडी।
नयाँ मान्छे। मसी आन्टी झन्डै लडेँ झन्डै लडेँ साथीहरू। जय मसी। माथि चढ्यो नि साथीहरू, यहाँ हेर्नु कल छ कि यहाँनिर। अनि ल केसिका स्वागत छ तिमीलाई, केसिकासँग पनि फाइनली हाम्रो भेट भइसकेको छ। अनि स्वागत छ तपाईँहरूलाई, बाथरुमको अगाडि उभिएर स्वागत गर्दैछु है म चाहिँ। जय मसी, जय मसी अङ्कल। देखिनु पर्छ नि त आन्टीलाई पनि मोबाइलमा जय मसी ल्याऊ। को यहाँ बस्ने लावारिसे बच्चा हो, छोडेर गए सबैले, सङ्गतिमा लगेनन् अरे बहिनीलाई। दिदीले लगिदिनुहुन्छ अरे जाने।
र वचनको लागि उहाँलाई स्वागत छ। हामी सबैजनाले ताली बजाएर उहाँलाई हार्दिक स्वागत गर्नेछौँ।
वचनको समयमा अलिकति गवाईले तपाईँलाई एक खालको उत्साह पनि मिल्छ भन्ने कुरा म विश्वास गर्छु। र वचनमा हेऱ्यो भने जतिन्जेलसम्म यो पृथ्वी बाँचिन्छ, भौतिक शरीरमा सुस्वास्थ्य रहनु र परमेश्वरलाई महिमा दिनु र आफ्नो छिमेकीको आत्मिकी उन्नति गर्नु, हैन, र आत्मिकी क्षेत्रमा अगाडि बढ्नु र शरीरमा सुत्ने बेला अथवा मृत्यु हुने बेलासम्म विश्वासयोग्य भइरहनु भन्ने कुरा यही नै पाउँछौँ बाइबलमा, हो? आमेन। शरीरमा सुस्वास्थ्य रहनु, छिमेकीको आत्मिक उन्नति चाहनु, अनि मृत्यु हुने बेलासम्म पनि विश्वासयोग्य भइरहनु, अथवा पल्ला घरको चामल ल्याएर नखाइकन मर्यो भन्ने नहोस्, 500 रुपियाँ लगेर थियो नतिरिकन मर्यो भन्ने नहोस्, होइन र? ख्रिस्टले चाहेको यही होइन त, विश्वासयोग्य हुनका निम्ति। म नागरिकतामा चाहिँ टीकाराम आचार्य भनेर छ पहिला पुरानो अनुसार, पछि छोटकरी नाउँमा चाहिँ टीका आचार्य, पास्टर टीका आचार्य। मैले 2036 सालमा प्रभु येशू ख्रिस्टलाई मणिपुरमा मैले विश्वास गरेको कारण चाहिँ दुईटै किडनी गयो भनेर मिसन कम्पाउन्ड हस्पिटलमा 3 महिना राख्दाखेरि उपचार नहुने भएको हुनाले, नभए हाम्रो ब्राह्मण जातिको मान्छेहरू चाहिँ अलिकति गाह्रो विषय जहीँ पनि विश्वास गर्नलाई, एक खालको लुसिफरले पहिलो नै दिमागमा सबै शास्त्र नीति हालिदिएको कारणले लुसिफरले नै सर्वै मलाई नै मान्नुपर्छ भन्ने कुरा दिमागमै पसिसकेको हुनाले गर्दाखेरि होइन चाहिँ गाह्रो हुन्थ्यो। तर बाँच्नका निम्ति मलाई परमेश्वरले त्यो समयमा बोलाउनु भयो। अघि हाम्रो स्तुति प्रशंसा गर्ने छोरीले न आराधनामा एउटा खण्ड पढ्नु भएको थियो नि, यर्मिया 1 अध्यायको 5 पद होइन, जसलाई चुन्छ त्यो चाहिँ जति लुसिफरको कुरा भरे पनि त्यो फर्केर निक्लेर आउने नै रहेछ भन्ने कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु। र यहाँ तपाईँले विश्वास गर्नुभएको कहिले हो के हो भन्ने कुरा अलिकति याद दिलाउन चाहेको मैले। 2036 सालमा येशू प्रभुलाई ग्रहण गरेँ, मेरो प्रभु र मुक्तिदाता, मृत्युबाट तेस्रो दिनमा जीवित हुनुहुने ख्रिस्टलाई विश्वास गऱ्यौँ। त्यही कारण कलसी 3:17, बात काम जे गर्छौ पिताको महिमाका निमित्त प्रभु येशू ख्रिस्टको नाउँमा गर भनेको छ नि त। यसको अर्थ चाहिँ ख्रिस्टको नाउँमा जे पनि गरिन्छ, यहाँ अहिले जति जे पनि हामीले गऱ्यौँ ख्रिस्टको नाउँमा उहाँलाई आदर हुने खालको हामीले काम गऱ्यौँ भने अस्वस्थबाट सुस्वास्थ्य हुनसक्छ, रोगी बिरामीबाट चङ्गाई हुनसक्छ, अनि तपाईँको नराम्रोबाट राम्रो सकारात्मकमा आउन सकिन्छ। चिया हो, 5 कट्ठा भनेको 5 करोड दमक अहिले त्यो नगरपालिकामा 5 करोडमा पाइँदैन। त्यति एउटा बाइबलसँग साटेर आएर यहाँ अहिले खोलाको डिलमा बस्छु, यही तपाईँको पट्टिरको खोलाको डिलमा उहाँले जान्नुहुन्छ मलाई। अहिले त्यहाँ चर्चै बनाउँदैछौँ, चर्च या घर त्यहाँनिर एकै ठाउँ भनेर 40-27 को त्यही डिलमा बनाउँदैछौँ। प्रार्थना गरिदिनु होला। र आफ्ना जातभाइबाट नलुक्नु भनेको हुनाले नेपालमा आइयो, आएपछि अब देखिनै पर्यो, भन्नै पर्यो क्रिस्चियन हुँ भनेर।
भनेपछि त हामी सकेसम्म सबैलाई दिन्छौँ। यो हजुर मिना माइकमा त हामी दिइहाल्छौँ। अनि त्यहाँदेखि उहाँ अङ्कललाई हाम्रो जानुभयो लामा।
हाम्रो केसीका चिया बाँड्दैछिन। आमाहरू जय मसीह, जय मसीह आन्टी, जय मसीह भन्नु न यता। त्यही त नि। सृष्टिलाई आज कति आज्ञाकारी भनेको यस्तो मैले अस्ति कपाल बाटेर आऊ है भनेको थिएँ त, चिटिक्क परेर राम्री राम्री भएर आइछि। ए आज छुट्टी छैन अङ्कलको? छुट्टी भएन? ए
प्रभुलाई धेरै धन्यवाद।
केसीका बहिनी किन रोको?
यहाँ जाने भनेको
छैन है, ऊ भाइ त रोको छैन।
जे गर्दा नि उठ्दैन।
बाबाले पिट्नुहुन्छ अहिले, बाबालाई रिस उठिरहेको छ घर जाऊँ भनेर। केसिका बस न यहाँ, कस्तो लाग्यो तिमीहरूलाई? ए त के पढ्नै पर्दैन, कस्तो सजिलो सजिलो छ।
के पढ्ने भनेको?
सुतिसकेको मान्छेलाई
मलाई खिचिदेऊ त, हेर न कालो र गोरो।
बहिनी मामुले त
काला जाति र गोरा जाति।
पन्जाब बढारिहाल्नु पर्थ्यो पहिले।
के साह्रो।
म त आज हेर त बच्चाहरू भेटेको रायलको त कस्तो बिजोग, कसैले वास्ता गरेन बहिनीलाई। आऊ म आमा भएको ठाउँमा जान्छु, आऊ।
केसीकाले तिमीले बालसङ्गति किन नलगेको?
लगेको रोको रोइ गर्छिन्।
मामुसँग लगिदिन्छु, आऊ। मेरो मामुसँग लगिदिन्छु,
किनिदिन्छु म भन्नु पर्दैन उसले।
किनिदिन्छु, चक्लेट दिन्छु, दोकान जाउँ भने दोकान जाउँ भने बोकेर लगेको।
आऊ, आन्टीसँग लगिदिन्छु, आमासँग। गाइज हामीले चाहिँ गरिसकेका छौँ, केसीका दिइहाल त लु। ल हामी चाहिँ अब बढाल्नेछौँ है, यता आउँदै हुनुहुन्छ।
हेन
अब चाहिँ हामी बढाल्नु पर्ने हुन्छ, घर जान्छौँ।
गाइस यहाँ हामी चाहिँ चर्च सङ्गति सिद्धिएर अब हाम्रो बहिनीहरू चाहिँ चर्च बढार्दै हुन्छ। आज्ञाकारी यतिको हुनुपर्छ क्या जवानहरू भनेको।
राईलाई सबै ठाउँमा आऊ।
ए फुटफुट निक्लेर हिँड्नु है, हो यस्तो हो नि त। यहाँ केसिका अनि दिलासा चाहिँ यहाँ बढार्दै हुन्छ, सबै कुरा सकेर उनीहरू चाहिँ घर जानुहुन्छ।
छिटो छिटो उठिहाल्यौँ त।
सब साफ सफाइ हुँदैछ गाइस है। अब हामी पनि हेर्दैछौँ।
हो के भन्दैछु बाटो नदेखेर कहाँ फेरि हो?
यहाँ नानी बोकेर बस्दै हुन्छ यहाँ। क्युट क्युट उसको मुख चाहिँ भयो, मुख कसरी राखेको, सबै कस्तो अप्ठ्यारो गरेर बोकेको। हामी चाहिँ चर्चभित्र छौँ, कोही हुनुहुन्न। यहाँनिर चाहिँ यहाँ भित्तामा कस्तो राम्रो बनाएको रहेछ। बढार्दै हुन्छ। कस्तो लाग्दैछ तपाईँहरूलाई आज?
भन्नु न।
होइन दिलासा भन त, पास्टर बुवाले त्यस्तो भन्दा म त कस्तो कस्तो भएको हौ क्या।
के अरे?
यहीँ भाँडाकुँडा पनि छ, यहीँ सबै थोक छ, गर्नु नि तिमी।
ल यता मैले देखाउनु त म भनिहाल्छु।
हामीबाट ओके, हामीबाट ओके।
मैले भनेको थिएँ नि अस्ति नै कि मान्नुहुन्छ तपाईँहरू, टेन्सन नलिनु भनेर।
अन्त मैले पनि भनेको थिएँ, मलाई पनि थाहा थियो।
फाइनल्ली मान्नुहुन्छ।
केसिका मात्रै टेन्सन लिँदै थिइन्,
म त झन् फर्स्ट भइसक्यो भनेको।
अन्त नि मैले नै भनेको
टेन्सन लिने चाहिँ यिनी हुन्, अब छैन, मुक्त भयो गाइस।
आज यिनी पनि टेन्सन आजदेखि मुक्त भयो।
अब हामी
तर म यस्तो थियो, मलाई दिदीहरूलाई
तर मलाई सुरु दिन चाहिँ अलिकति
तिनीहरूलाई थाहा नै हुँदैन। अब तिमी जोडिएको कि अब हामी आएर भनिरहेको छु। त्यो पास्टरले केसिकाले चाहिँ यहाँ त्यस्तो भनेको, केसिका पनि जोडिएको छ भने सँगै भनेको।
भन्नु तर मतलब उहाँहरूलाई भन्दा चाहिँ मलाई एक्लै गाह्रो हुन्छ, अब पास्टर बाबालाई त मलाई गाह्रो हुँदैन नि त।
पास्टर अब डाइरेक्ट पछि कविता हजुर
मलाई फर्स्ट दिन चाहिँ मलाई कस्तो लागेको थियो भने अब के अलिकति अर्को दिनदेखि चाहिँ ल पक्का हुन्छ भन्ने।
गाइस यतिको चाहिँ हुनु पर्यो नि त जवानहरू भविष्यमा।
भन्नु
यसो तपाईँहरू हेर्दै हुनुहुन्छ होला, तर क्रिस्चियनहरू है, अरू हुँदैन, एकदमै आज्ञाकारी गर्लहरू।
राईले दामी बजाउँदो रहेछ।
प्रार्थना गर्दै गर्नु होला असल जोडीको लागि। यहाँनिर रेडी हुनुहुन्छ
राईले त दामी बजाउँदो, राईले दामी बजाउँदो रहेछ त।
गाइस। यहाँ मेरो छोरी रोलिङ हान्दैछिन्, यहाँ ड्रम बजाउँदैछिन्। हो वाउ, रायल चाहिँ ड्रम बजाउँदैछ। अर्को खै यो पनि हो, यो पनि दुईवटा हातले।
म त नानी यही त।
भिडियो भएछ।
केसिका बसिरहेको छ।
गाइसहरू हामी चाहिँ यहाँ प्रार्थना गर्न आँटेको,
कसरी आउँगी तुम्हारे यहाँ, कसरी आउँगी तुम्हारे यहाँ, कसरी आउँगी?
नानीहरू खेल्दैछ। ल प्रार्थना गरौँ ल।
अब हामी प्रार्थना गर्न आँटेको छौँ गाइस। केसिका चाहिँ अब अघिदेखि गर्छु गर्छु भन्दै थिइन्, दिलासा चाहिँ दिँदिनन् फेरि। कस्तो भित्रदेखि उसलाई उत्कट इच्छा भइरहेको थियो, उसलाई क्या अघिदेखि प्रार्थना गर्ने इच्छा लागिरहेको थियो, मलाई भन्छन् कि भन्दैन, दिन्छन् कि दिँदैन भनेर ऊ चाहिँ मलाई दिन्छन्।
के अरे ल के भयो अरे?
अनि फेरि त्यसो हेरेको अनि केसिकालाई खा भन्ने नाम चाहिँ कस्तो खालको
ल गाइसहरू सेमिनार हाम्रो मामालाई खोज्न झन् चेर्खा भन्नुहुन्छ केर्खालाई, अनि केर्खा भनेपछि गर्नु कि चेर्खा चेर्खा भन्नुहुन्छ।
अनि कस्तो खालको
अनि जान आँट्नु भएको छ हाम्रो दिदीहरू चाहिँ अघि बिहान भर्खर भेट हुँदै थियो, अब जान लाग्नु भएको छ।
गर्दै रुनु भयो।
बिनाजु अहिले त एकदम खुसी हुनुहुन्छ होला जान पाएँ भने।
दिदी तपाईँ पनि चिसो खाइराखेर जानु खानु चिसो टिका
ए त्यत्रो चिसो क्या
खानु न के कस्तो। अब हाम्रोमा खाजा खानुपर्छ नि।
चिसो के के दिएको।
मेरो बर्थडे है,
Thank you so much साथीहरू।
मेरो बर्थडेको चक्लेट,
अब तपाईँको बर्थडेमा हामी यही खान्छौँ, हामी त उता लग्छौँ तानी तानी होइन।
हो बिनाजुको बर्थडे
मेरो बर्थडे अस्ति गइसक्यो, अब खाऊ न।
सुन्नु न दिदी, हो कि होइन भन्नु त?
के छ
चक्लेटमा मात्रै बस्छ हामी त भित्र।
ल साथीहरू केसिकाले चाहिँ यहाँ खै केसिका किन्ने मान्छे पनि देखिनु पऱ्यो नि त, उसले किनेर ल्याएको छैन, उसको घरमा म खाजा खान पाउँदिनँ भनेर नि कोक किनेर ल्याएको छु, म दुई भुर्की खान्छु ल।
अलिक धेरै खानु है।
काँडाले गर्छ।
केसिकालाई चक्लेट दिएर
हजुर मलाई
खानु न, खानु
दाँत भाँचियो अगाडि
चिसो छ
भयो। ल ल छुट्टिनको लागि एकै ठाउँमा भेला हामी।
ल ल दिलासा है, छुटिन गाह्रो भयो, के गर्नु है, अवश्य नै भेट्ने।
अन्त कस्तो जाने भन्नुहुन्छ एउटा। ल त हामी चाहिँ अब छुट्नेछौँ अनि आजको भ्लगलाई पनि यहीँ इन्ड गर्छौँ।
बाई बाई भन है
दिदीहरू घर जानुहुन्छ अनि सबैलाई bye bye.
सबैजनालाई, bye bye, thank you so much for watching दिलासाको video. अनि अब के भन्छ, छुट्नु परिहाल्छ, भोलि पर्सि फेरि भेट्नेछौँ, हेर्नु होला सेमिनारमा।
आउनु है त्यो सेमिनारभन्दा चाहिँ अगाडि, फेरि त्यो सेमिनार हुने बेलामा आउनु भनेको नि, सेमिनारभन्दा अगाडि चाहिँ केही हप्ता अगाडि चाहिँ आउनु भनेको,
सेमिनारको अघिल्लो दिन।
केही हप्ता अगाडि।
अघिल्लो दिन होइन। अनि आज ल काम होला।
किन भाँडाकुँडा सबै थोक बोकेर आउनु होला नि।
ला मेरो हजुरबालाई हरायो।
त्यति बेला लुगा फाटा भाँडाकुँडा घरै बोकेर आउँछौँ गाइस हामी हप्ता दिन अगाडि।
ल अब चाहिँ छिटो है त, ल बाई। धेरै साथीहरू, यो सल चाहिँ मलाई आज निकाल्नै मन लागेको छैन क्या, मलाई मेरो केसिकाले दिएको निकाल्नै खोल्नै मन लागेको छैन। जति लाउँछु त्यति कस्तो राम्रो मात्रै देखिन्छु त यो लाउँदा त। अनि केसिकाले दिएको मलाई घाँटी बाँध्नको निम्ति, अनि केसिकालाई विशेष धन्यवाद दिन चाहन्छु यो गिफ्टको निम्ति। अनि अघि चाहिँ यो बाटो मैले बाई भनिसकेको र पनि भिडियो फेरि पनि बोल्दैछु, अनि यसको लागि चाहिँ मलाई क्षमा गर्नुहोला। अनि यहाँ छ ब्याग। अनि म चाहिँ आइपुगेका साथीहरू, दिदीहरू जानुभयो। अघि त यो बाटो दिदीहरूसँग हिँड्दै हिँड्दै आएको, तर अब अहिले जाँदाखेरि त एक्लै जानु परिरहेको छ। अनि अब चाहिँ म घर पुगिसकेँ क्या साथीहरू, सिटीमा आएँ क्या। मैले दिदीले उल्टै पैसा दिनुभयो क्या मलाई, 100 रुपियाँ दिनुभयो। अनि दिनुभएको पैसाले चाहिँ म सिटीमा आएँ। अनि दिदीलाई धन्यवाद दिन चाहन्छु फेरि पनि दिदी बहिनीलाई यो भिडियोबाट, किन भन्दाखेरि उहाँले मलाई पैसा दिनुभयो, अनि त्यही भएर छिटो चाहिँ म आइपुग्न सकेँ। अनि अब चाहिँ घरमा गएर काम गर्नुपर्ने हुन्छ है साथीहरू। हाम्रो चाहिँ चर्चमा म्युजिक क्लास हुँदैछ नि त, अनि त्यहाँ चाहिँ म जान पाएन आज। अनि हामी प्रार्थना गऱ्यौँ, साङ्ले प्रार्थना होइन। अनि कस्तो राम्रो नजारा देखिएको क्या, मकैबारीहरू यता छ होइन। यो बाटो पनि नहिँडेको कस्तो भएछ अचेल त, त्यो रोडमा साइकलै मात्रै हिँडिरहेको छु नि त म साथीहरू। अनि आलीमा त मैले हिँड्नै बिर्सेछु कि क्या हो क्या, एकदम आलीमा हिँड्ने बिर्सेपछि गाउँले जीवन होइन। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ, सबैजना बसिराख्नु भएको रहेछ हाम्रो घरमा। अनि बिहान त मान्छे मान्छे हुनुहुन्थ्यो, अब अहिले त कोही पनि हुनुहुन्न। धन्दाहरू गर्नुपर्ने हुन्छ, बिहान हतारमा आएको थियौँ नि त। अनि लुगाहरू धुनुपर्ने हुन्छ क्या साथीहरू। म यति व्यस्त, यति बिजी छु आजको दिनहरूमा पनि। धन्यवाद भएको होस् प्रभुलाई, यो समय मैले पाइरहेको छु। अनि अब चाहिँ यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यो निक्लेपछि म नराम्रो देखिहाल्दो रहेछ, लाउँदा कति राम्रो देखिन्छु। अनि ल त साथीहरू, अरू चाहिँ म केही भन्न चाहदिनँ। अनि यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। दिदी यो फापरबारीमा कुद्ने भन्दै हुन्थ्यो बिचरा, आउनु भएन क्या, भिनाजुले बिहान दिनु भएन, ढिलो भइसकेको थियो। अनि दिदीहरू गइहाल्नु भयो अहिले त फापरबारी। साथीहरू, यसरी नै बित्यो आजको दिन। अनि एकदमै आशिषित भयो, प्रार्थना गऱ्यौँ। अनि जुन कुराको निम्ति है सेमिनारहरू गर्ने भनेको थियो, अनि त्यो कुराको निम्ति पास्टरसँग कुरा राख्यौँ। हामीलाई चाहिँ प्रभुले हिजै राति सपनामा दर्शन पनि देखाउनु भएको थियो क्या। अनि देख्दै गर्दा त्यो तिनजनाको सपना चाहिँ एकदम कनेक्टेड भएछ क्या, सायद प्रभुबाटको सपना हो। अनि त्यो कुराहरू चाहिँ आज पुरा पनि भयो। सपनामा जुन दर्शन देखाउनु भएको थियो प्रभुले पुरा हुन्छ भन्ने कुराहरू, त्यो कुरा पनि पुरा पनि भएको छ। अनि आशिषित भएको छ, दिदीहरू घर फर्किनु भएको छ। अब हामी भरे सङ्गतिमा भेट्नेछौँ। अनि सङ्गतिमा चाहिँ हाम्रो के हुनेछ त भन्दाखेरि हाम्रो क्विजहरू हुनेछ आज, अनि हामी त्यो गर्नेछौँ। अनि साथीहरू, अब अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरू इन्तजारमा रहनुहोला। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अनि आन्टी, हाम्रो आन्टी चाहिँ यहाँ बसिराख्नु भएको छ। आन्टीसँग भेट्न आएको धेरै भयो साथीहरू, तपाईँहरूले आन्टीलाई भिडियोमा देखिराख्नु भएको छैन होला, म भ्याएको छुइनँ नि त। अनि अब चाहिँ भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद दिँदै माग्छु आशिष तपाईँहरू सबैसँग। जय मसीह, bye bye, thanks for watching.